यहाँका स्थानीयहरूको प्रतिक्रिया सुन्दाखेरि प्रहरी अनुसन्धानमा रहेका जो होटलमा रहेकी महिला बुझिएको छ र ती महिलालाई कहिले पागल बनाइन्छ, कहिले उनको बयान परिवर्तन भएको भन्ने खबरहरू बाहिरन्छन्। उनले कहिले मलाई चाहिँ बाँधियो भन्छन्
पागली बनिनी, उसैसँग फोन गरेर उतिखेर यहाँ आएर मलाई फोन गरेर म आउँछु मेरो साथीको भनेर भन्ने, त्यहाँ इमेल बोल्ने।
पागली बनिने आफै हातखुट्टा बाँधिने।
उसकै श्रीमतीसँग स्वयं बिचरा उसकै श्रीमतीलाई म तिम्रो बच्चा पालिदिन्छु भनिसक्ने, अनि सबै थोक गर्छु भन्ने।
अनि के प्रमाण छ त्यसले पाल्नु?
अनि आखिर अहिले आएर यस्तो भनेपछि त्यो कुरा लुकाई के ठुलै मान्छेको हात छ त्यो केटीलाई नबोल भन्ने, बाँधिने कहिले आफै म आफै बाँध्ने भन्ने, कहिले अर्काले बाँध्यो भन्ने। अनि त्यो सबै षड्यन्त्र गरेर त्यो त सानो मान्छेले पनि यत्रो उसले पनि बुझ्नुपर्ने कुरा हो नि त।
एक बाल्टी पानी छ्यापेर बसेर टाउको भने
र कहिले चाहिँ मलाई बाँध्न आइयो भन्छन् र म कहिले चाहिँ म आफैले बाँधेर चाहिँ बसेको हुँ भनेर चाहिँ भन्छन्। र त्यहाँका स्थानीयहरूले पनि दोहोरो भूमिका खेलिरहेकी छन्। विगत लामो समयदेखि उनका श्रीमान विदेशमा रहेका छन्, वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा कार्यरत छन् र विगत लामो समयदेखि उनी घरमा एक्लै बस्दै आएकी छिन् र घर गृहस्थी धानिरहेकी छिन्। तर अहिले उनी समाजको अगाडि अचानक एकाएक पागल हुन्छन्।
ऊ पहिला किन गलिन्? हामी कुनै व्यक्ति विशेषमा हाम्रो दुश्मनी छैन। हामी न प्रहरीसँग दुश्मनी छ, न गाउँपालिका हाम्रो अभिभावक हुनुहुनेसँग दुश्मनी छ। हाम्रो कसैसँग दुश्मनी छैन। मरेको भनेर किन साबिती भइन्, हो कि होइन? अनि एकाएक 2 दिनपछि बौलाको एक्टिङ किन गरिन् उहाँले? किन गरिन् ती बौलाको एक्टिङ? त्यसमा बुझ्न पर्ने रहस्य छ। अनि त्यो पीडितको परिवारलाई म पाल्छु त चुप लाग किन भनिन्, होइन?
नमारिकन भन्नु सक्छ अर्काको परिवार पाल्न सक्छु भन्छ, कसरी पाल्छ?
अँ त अनि नभए त होइन, हामीलाई भन्यो भने त हामीले पनि त
सिधा कुरो भनिदिन्छ हामी।
कस्तो थियो उहाँको
हामीलाई
गर्न सक्थ्यौँ।
प्रवृत्ति,
भन्यो भने हामी सक्छौँ। हाम्रो मान्छे हराइरहेको छ, मेरो परिवार पाल्छु, तेरो ऋण तिर्छु, तेरो बालबच्चा पाल्छु भन्यो भने हामी मान्छौँ?
अहिलेसम्म
मान्छन्? हामी मान्दैनौँ। हाम्रो धनभन्दा त हाम्रो मान्छे हो नि, मेन मान्छे हाम्रो हो नि।
हाम्रो गल्ती छैन भने त हामीले किन पाल्ने हो र अर्काको?
त्यो पनि एउटा प्रश्नको विषय छ, निकै जटिल शङ्काको विषय छ। यसमा प्रहरी अनुसन्धान कतिको नजिक पुग्छ, कति भित्र पुग्छ भन्ने कुरा त कालान्तरमा देखिएला। प्रहरीले अनुसन्धान प्रतिवेदन पेश गर्दै गर्दा देखिएला अथवा बेपत्ता भएका कार्कीको जीवित अथवा मृत अवस्था जेसुकै भेटिन्छ त्यसले पुष्टि गर्ला।
चारौँ दिनको दिनमा चाहिँ उसले आफैले राति 11 बजे हात खुट्टा बाँधिएको अवस्थामा गुहार लाएर पुलिस प्रशासनलाई गुहार मागेर बोलायो। बोलाइसकेपछि जाँदाखेरि उसले किन हात खुट्टा बाँध्यो त्यसको अनुसन्धान हुन अत्यन्त जरुरी छ। त्यो हात खुट्टा बाँधेको त्यतिकै मेडिकल लिएर गइसकेपछि अहिले अनुसन्धानको घेरामा छ। हाम्रो माग चाहिँ के भन्दाखेरि कम्तीमा पनि त्यो उसले हात खुट्टा बाँध्नुको कारण के हो, कसले बाँध्यो र त्यो महिलाले एक हप्ताभित्रमा को कोसँग सम्पर्क गर्यो, कसले, अहिले त प्रविधिको जमाना छ नि त, त्यसलाई मात्रै अनुसन्धान गरे पनि यो हत्यारा पत्ता लाग्छ अथवा हत्या नहुन पनि सक्छ।
अहिले उनी मृत भइसकेका छन्, उनी मरिसकेका छन् भन्ने अवस्था पनि छैन। उनी विविध कारणवश कतै हराएका हुन सक्छन्, कतै भुलेका हुन सक्छन्, भोलि टुप्लुक्क आउने अवस्था पनि हुनसक्छ अथवा कसैले उनलाई हत्या गरेको पनि हुनसक्छ अथवा कतै चोटपटक लागेर बेपत्ता भएका पनि हुन सक्छन् अथवा यसरी नै यसलाई राजनीतिकरण गरेर यो प्रकरणलाई चाहिँ तोड मरोड गर्न खोजिएको भने कार्कीको अस्तित्व नै नभेटिने अवस्था पनि आउन सक्छ।
हो, सुनेको कुरा छ, मान्छे हराएछ, बिसौँ दिन भयो, 4-5 दिन 5-6 दिनसम्म पारिवारिक खोजी नीति पनि भएन, कहाँ गएको के गएको, उनीहरूको दुईजनामा परिवारभित्र यहाँ जान्छु यहाँ गएको छ भन्ने कुरो जानकारी थियो वा थिएन, त्यो उनीहरू पीडित परिवारभित्रै जानकारी लिनु होला ती कुरा चाहिँ। अब हामीले सुनाएको कुरा हामी समाज अलिक परपर बस्ती भए सुनाएको कुरा 5-7 दिन पछाडि हरा मान्छे लापत्ता भयो, मार्यो क्यारे, मारे पो हो कि भन्ने शङ्का उपशङ्का कुराहरू कसैले समाजमा कुरा निस्किएपछि ऊ त्यो दिन त्यहाँ चरौतीको त्यो एउटा ठाउँमा कहाँ हो थियो रे भनेर कुरा भइसकेपछि त्यहाँको महिलालाई प्रहरीले समातेर लिएर गयो।
यद्यपि प्रहरीले कतिको निष्पक्ष छानबिन गर्छ, केन्द्रीय सरकारले भनेको छ, नयाँ सरकारले भनेको छ कि अब अपराधिक क्रियाकलापलाई न्यून गर्नुपर्छ, समाजलाई सुरक्षित भयरहित न्यायपूर्ण सुशासनयुक्त समाज बनाउनुपर्छ भनेर केन्द्रीय सरकारले भनेको छ। अब यसको कतिको परिपालन हुन्छ, कतिको कार्यान्वयन हुन्छ भन्ने कुराको दृष्टान्त बन्नेछ र नजिर बन्नेछ शिवकुमार कार्कीको बेपत्ता प्रकरण। उनले न्याय पाउँछन् कि नै, उनको परिवार, उनको पीडित परिवारले न्याय पाउँछ कि नै भन्ने विषय आफैमा प्रश्न चिन्ह बनेको छ। यहाँदेखि केही मिटर नजिकै नै त्यो जहाँ चाहिँ बेपत्ता कार्की बेपत्ता हुनुभन्दा अघि अन्तिम पटक एक होटलमा बसेको भन्नेको बुझिएको छ र उनी अन्तिम पटक बसेको होटल पनि यहाँको नजिकै रहेको छ।
पीडक भनेको कुमारी तिवारीको घर अगाडि चाहिँ आएका छौँ र त्यो दिन चाहिँ के के भएको थियो, शिवकुमार कार्कीले चाहिँ यहाँकै एउटा होटेलमा चाहिँ केही खानेकुराहरू खाएर चाहिँ उहाँलाई भेट्न गएको भन्ने कुरा पनि आएको छ र कुमारी तिवारीसँग चाहिँ उहाँको निकै बेरको गफगाफपछि मात्रै उहाँहरू छुटिएको भन्ने कुरा चाहिँ आइराख्दाखेरि चाहिँ आज हामी उहाँकै घरमा चाहिँ आएका छौँ। तपाईँले पछाडि ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ, कुमारी तिवारीको घरमा चाहिँ यति बेला तालचा पनि लागेको अवस्था रहेको छ। ओके भाइ नमस्ते, धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ चाहिँ कुमारी तिवारीको छिमेकी हुनुहुन्छ होइन, र होटेल पनि सञ्चालन गर्दै बसिराख्नु भएको छ, हुक्का बार हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यो दिन चाहिँ के के भएको थियो? तपाईँ होटेलमै हुनुहुन्थ्यो होइन, जब चाहिँ शिवकुमार कार्कीले यहाँबाट खाएर चाहिँ पटक पटक कुमारीजीलाई भेट्न गएको, फेरि आउँदै खाँदै कुमारीजीलाई भेट्दै गरेको।
र उनी जोसँग साथी इन्द्र नामका एकजना व्यक्तिसँग बसेका थिए र उनी पनि प्रहरी हिरासतमा आएका थिए र उनलाई पनि प्रहरीले हिरासतमा रहँदाखेरि विभिन्न किसिमका बयान लिन प्रयास गरेको थियो र बयानमा त्यही ठाउँमा ती महिला र ती इन्द्र जो प्रहरी हिरासतमा छन्,
हाम्रोमा त आउनु भएन, मैले त उहाँलाई दुईचोटि आउनुभएको मेरो पसलमा, पहिला एकचोटि आउनुभएको थियो, अनि त्यसपछि पनि खाजा खाएर जानुभएको, त्योभन्दा दिउँसो जानुभएको र त्यो दिन 31 गते आउनुभएको। त्योभन्दा अगाडि मैले आउने यता पस्ने गरेको देखिनँ, मेरो पसलमा दुईचोटि मात्रै आउनु।
यी दुवैका कुराहरू बाँझिएका छन्। दुवैका कथाहरू अहिले तथ्य नभएका कारण कार्कीको मृत अथवा जीवित शरीर केही पनि भेटिएको छैन। त्यसका कारण पनि अपराधको अनुसन्धान कथामा आधारित हुन्छ, देखिएका सुनेका र भनिएका कुराहरूलाई आधार मानेर अनुसन्धान हुन्छ। यसरी हेर्दा अहिले यी दुवै जो प्रतिवादी प्रहरी अनुसन्धानमा तानिएका छन्, प्रहरी हिरासतमा छन्, यी दुवैको कुरा बाँझिएको छ, दुवैको कुरा मेल खाएको छैन। एउटा आरोपितले एउटा भनिरहेको छ र अर्को आरोपितले अर्को भनिरहेको छ। यसैले नै यो प्रकरण कार्की बेपत्ता प्रकरणलाई अझै रहस्यमय बनाएको छ र यसमा कतै राजनीतिक संरक्षण त होइन भन्ने प्रश्न पनि उब्जाएको छ।
फेरि लागेको छु, हिजो पनि गएको छु, भोलि पनि जान्छु, मान्छे नि पठाएको छु। अब
मैले तेरो 24 घन्टाको स्ट्याटस हेर्छु कि तेरो जहिले पनि मैले हेरेर हुन्छु। 20 दिनपछि तैँले भाइको बारेमा लेखिस्। मेरो इच्छा थियो कि तैँले जब थाहा पाएपछि तैँले लेख्छ घर आइनस्, तैँले बिरामी छु म भनिस्, बेडबाट तैँले मलाई भिडियो कल गर्छस्, मैले माने त बिरामी थिइस् त्यो पनि देखेँ, अथवा मलाई भिडियो कल गर्नको लागि बिरामी देखाउन लागि दौडिँदै बेडमा आइस् त्यो पनि मलाई थाहा भएन। तर तैँले मलाई भिडियो कल गर्दै गर्दा त बिरामी थिइस्।
यसो नि त,
तर तैँले एउटा कुरा घरमै आइज नि भन्न खोजेँ होइन क्या, तैँले सुन, तैँले त्यहाँ छ नि, तैँले नै न्याय दिने नै होइन क्या।
तर भोलि सिधै जाउँ न।
तर जुन न्यायपालिकामा त्यहाँ त्यस्तो ठाउँमा जब तैँले बस्दै गर्दाखेरि तैँले मेरो आफ्नो लोनाको मान्छे, आफ्नो पालिकाको मान्छे भनेर त्यो चाहिँ तैँले दिनुपर्ने एउटा निर्देशन, त्यो चाहिँ कमी भएको हो। यो कुरा सबैलाई थाहा छ क्या, त्यही हो कमी भएको।
र यद्यपि यस प्रकरणमा कार्की अन्तिम पटक बेपत्ता हुनुभन्दा अगाडि जुन स्थानमा थिए त्यहाँ यहाँका स्थानीय प्रतिनिधिका आफन्तजनहरू, नजिकका व्यक्तिहरू, शक्ति पहुँचमा रहेका व्यक्तिहरू पनि त्यस स्थानमा बसेको भन्ने चाहिँ यहाँका स्थानीयहरूले हामीलाई तर्क दिएका थिए।
शिवकुमारलाई न्याय दे, अनुसन्धान फितलो, अनुसन्धान फितलो।
चिनेको चाहिँ हाम्रो नातागोता पहिचान भएको ठाउँ सबै ठाउँमा खोजिरहेको अवस्था हो। र यद्यपि हामीले अस्ति जुन चाहिँ घटना चाहिँ यहाँ चाहिँ गजुरीले अनुसन्धानको क्रममा चाहिँ यहाँ जुन घटनास्थलमा आएर चाहिँ जुन रूपमा चाहिँ त्यहाँ प्रस्तुत भएर चाहिँ घटना त्यहाँ भएको थियो, त्यहाँनिर अगाडि नै चप्पल भेटेको, स्थानीयले चप्पल भेटेको पनि त्यहाँनिर पहिल्यैदेखि खोजतलास भइसकेको थियो। र तथापि प्रहरीले चाहिँ त्यहाँ आएपछि चाहिँ त्यो घटनामा जुन त्यहाँ अलि चाहिँ
जस्तो तपाईँहरूले चाहिँ त्यो चप्पल भेटाइसकेपछि यहाँ चाहिँ उसको चप्पल भेटी भनेर चाहिँ त्यो चप्पललाई नचलाइकन क्राइम सिनलाई चाहिँ धेरै संवेदनशील मानिन्छ। क्राइम सिनलाई नबिगारिकन त्यसलाई जस्ताको तस्तै यथास्थितिमा राखेर प्रहरीलाई चाहिँ हामीले उहाँसँग सम्बन्धित वस्तु भेटायौँ भनेर बोलाउनु भयो कि तपाईँहरूले टिपेर के गर्नु
त्यति बेला ठ्याक्कै म आफै चाहिँ थिएन त्यहाँ, त्यो चाहिँ प्रहरीले उठाएको, प्रहरीले नै।
कहिले उठाएको?
त्यहाँ लगेर कतै लग्यो कि त्यो घरभित्रै मारेर कतै लग्यो कि चप्पल त्यहाँ देखाउनु लग्यो कि त्यो कुनै पनि रिजल्ट हामीले चाहिँ त्यस्तो सोच्न सक्दैनौँ। त्यहाँनिर मारेर फाल्यो भनेर पनि लाग्दैन, त्यस्तो पनि लाग्दैन। न घरभित्रतिरै माऱ्यो कि अन्ततिर लगेर फाल्यो कि केही नदेख्ने बनायो कि के गर्यो के गर्यो यस्तो गर्यो भने थाहा पाउनु सकेन। अब महिलाले घरिघरि भन्छ तिम्रो परिवार पालिदिन्छु अनि तिम्रो ऋण पनि तिर्दिन्छु भन्छ अरे त्यो हराउनेको श्रीमतीलाई आइमाई मान्छेले। त्यो आइमाई मान्छेलाई चाहिँ भन्ने कारण के हो त?
त्यो भन्ने कारण चाहिँ के हो? के हो त त्यो भन्ने कारण चाहिँ? त्यसकै कारण हो, अरू कसै मारेकै हो नि, मारेकै हो नि।
मारेकै त्यसैले हो, मलाई पनि मारेकै त्यसैले हो जस्तो लाग्छ।
नमारिकन भन्नु सक्छ अर्काको परिवार पाल्न सक्छु भन्छ, कसैले पाल्छ?
अँ त नि, अनि नभए त होइन, हामीलाई भन्यो भने त हामीले पनि त भन्न सक्थ्यौँ।
त्यहाँ कुरो भनिदिन्छ हामी। कस्तो थियो हामीलाई भन्यो भने हामी सक्छौँ, हाम्रो मान्छे हराइरहेको छ, मेरो परिवार पाल्छु, तेरो ऋण तिर्छु, तेरो बालबच्चा पाल्छु भन्यो भने हामी मान्छौँ?
अहिलेसम्म
मान्छौँ? हामी मान्दैनौँ। हाम्रो धनभन्दा त हाम्रो मान्छे हो नि, मेन मान्छे हाम्रो हो नि, अर्काको मान्छे पाल्दैनौँ हामी।
हाम्रो गल्ती छैन भने त हामीले किन पाल्ने हो र अर्काको उसलाई होइन? आफ्नो गल्ती छैन भने त अर्को मान्छेले पाल्दैनौँ नि त हामीले। हाम्रो गल्ती छैन भने मलाई समातेर लैजाओस् न, मलाई समातेर लाँदाखेरि तैँले मैले बच्चा पाल्छु भने किन पाल्ने?
त्यसको प्रमाण भएर त त्यसले त्यसो भन्न सक्यो।
तेरो बुढोसँग म फोनमा बोलेँ होला अथवा होइन कुरा गरेँ होला, तर त्यो सबै पऱ्यो तिम्रो बुढो तिमीलाई पाल्नु मलाई के अधिकार छ र भन्नु सक्थ्यो होला नि त त्यो महिला।
के अधिकार छ?
त्यो महिला केही न केही गडबड छ नि त। त्यही हामी पहिला त्यही स्थानीयमा जाँदाखेरि हामी सबैजना जाँदाखेरि त्यही स्थानीयहरूले 18-19 वर्ष भइसक्यो यहाँ बस्न आएको, अहिलेसम्म हामीले केही थाहा पाएनौँ भने त्यहाँको मान्छेहरूले होइन। अनि फेरि पछि त्यो यस्तो हत्या भयो अरे भनेर गएपछि त्यो पागल नि हो भन्नु थाल्यो त्यहाँको मान्छेले।
भण्डारी होइन
अहिले फेरि जाँदा लास ल्याएर त्यसर अनि मात्रै हामी भन्छौँ भन्छ त्यहाँ स्थानीय मान्छेहरूले पनि। हामीहरूलाई चारैबाट पीडित छौँ कि। अब हुन त हामीलाई कसैले सहयोग नगरे भन्न नि सुहाउँदैन, सबैले गर्नुभएको छ, सहयोग गरिदिनु भएको छ पीडित पक्षलाई। हामी पनि गएको गएछौँ दिनदिनै, हामी झन् एउटै थालमा खाएर हुर्क्यो भने न बच्चाहरूलाई नि हामी त एउटै भएको मान्छे, म त बोल्न पनि नआउने काम नआउँछ क्या मलाई त्यो कुरा सोच्यो भने नि सम्झ्यो भने पनि त्यो उसको ठाउँमा बसेर म हेर्दाखेरि म आफैलाई कस्तो हुन्छ हुन्छ फिलिङ भइहाल्छ होइन। तैपनि बिचरा अनि यहाँ चाहिँ त्यो केटी मान्छेलाई जसरी भए पनि त्यो केटी मान्छेलाई नै जसरी हो त्यो केटी मान्छेलाई नै बोल्ने बाजा बनाउनु त्यसैले नै हो, त्यसैले हो त्यो गरेर त्यसैबाट कुरा निकाल्नुपर्छ।
त्यहीबाट निकाल्नुपर्छ कुरो, त्यसैबाट निक्लिन्छ कुरो। त्यही भाषा गएको कल्टिटेड छ भनेपछि त्योबाट नभए कोबाट हुन्छ?
त्यसैले पागल बनिने, पागली बनिने, उसैसँग फोन गरेर उतिखेर यहाँ आएर मलाई फोन गरेर म आउँछु मेरो साथीको भनेर भन्ने त्यही आइमेल बोल्ने, उसकै श्रीमतीसँग स्वयं बिचरा उसकै श्रीमतीलाई म तिम्रो बच्चा पालिदिन्छु भन्न सक्ने, अनि सबै थोक गर्छु भन्ने।
पागलले बनिने आफै हातखुट्टा बाँध्ने, अनि के प्रमाण छ त्यसले पाल्नु?
अनि आखिर अहिले आएर यस्तो भनेपछि त्यो कुरा लुकाई के ठुलै मान्छेको हात छ त्यो केटीलाई नबोल भन्ने, बाँधिने कहिले आफै म आफै बाँध्ने भन्ने, कहिले अर्काले बाँध्यो भन्ने, अनि त्यो सबै षड्यन्त्र गरेर त त्यो त सानो मान्छेले पनि यत्रो उसले पनि बुझ्नुपर्ने कुरा हो नि त, बच्चाले पनि बुझ्नुपर्ने कुरा हो नि त त्यो।
एक बाल्टिन पानी छापेर बसेर टाउको
ऊ आफै बाँध्ने अर्कोले दोष लाउला यस्तो गरे मान्छे जस्तो मरे कहाँ छ लापता छ थाहा छैन, कति दिन हामीलाई त यस्तो भएको उसले
मान्छे जस्तो मरिरहेको छ। एउटा कुखुरा हराउँदा त मान्छेले कति टेन्सन गर्छ, कातर जाँदो
त्यो भन्दा नि पोइन्ट पोइन्ट खोजेर बोल्नुपर्ने
कसरी सह्यो होला उसको श्रीमतीले आफैले पनि।
थप साध्यै छैन नि उसलाई त।
कुराहरू चाहिँ के छ भन्नु होला भने पोइन्ट पोइन्ट खोजेर बोल्नुपर्ने कुरा चाहिँ ऊ पहिला किन गलिन्? हामी कुनै व्यक्ति विशेषमा हाम्रो दुश्मनी छैन। हामी न प्रहरीसँग दुश्मनी छ, न गाउँपालिका हाम्रो अभिभावक हुनु उनीहरूसँग दुश्मनी छ। हाम्रो कसैसँग दुश्मनी छैन। मरेको भनेर किन साबिती भइन्, हो कि होइन? अनि एकाएक दुई दिनपछि बौलाको एक्टिङ किन गरिन् उहाँले? किन गरिन् ती बौलाको एक्टिङ? त्यसमा बुझ्न पर्ने रहस्य छ। अनि त्यो पीडितको परिवारलाई म पाल्छु तँ चुप लाग किन भनिन्, होइन? अनि यदि मरेको हो भने यो हावा कुरा अहिलेसम्म हाम्रो लागि, हामी घरबाट साह्रै ननिस्किने मान्छे, यदि मरेको हो भने किन मारे? उसले गल्ती गर्छ, मानवमा गल्ती हुन्छ, गल्ती भए भए हात खुट्टा बाँधेर प्रहरीमा बुझाउनु पर्थ्यो, हो कि होइन? मानवता छ भने प्रहरीमा बुझाउने, मार्ने होइन, ताकि मार्ने होइन। त्यो ठाउँमा गएर मारे अथवा भन्छन्, यस्तो हेर्दाखेरि कसको आँखाबाट आँसु आउँदैन। अनि त्यहाँबाट फेरि छोराले गएर मेरो बाबुको चप्पल भैँसे गौडा पाएँ भनेर यही हो, साली चाहिँ आर्मीमा रहेछन्, सालीले ल्याइदिए चप्पल रहेछ, साली चाहिँ मैले ल्याइदिए यही चप्पल हो, मैले स्तरीय खालको ल्याइदिए भनेर रोयो अरे। अनि त्यो सालीले ल्याइदिए चप्पल त्यो लार उसले फेला पार्यो। अनि त्यो चप्पलहरू फेला पारेर सबै कुरो प्रमाण जुटाउन थालेपछि उनी बौलाइन्। अनि उनी बौलाएर अनि रातारात उसलाई परिवार पाल्छु भनिन् अरे, हो कि होइन? अनि त्यहाँबाट हो, अनि हो भनेदेखि यस्तै यस्तो कुराले गर्दाखेरि हाम्रो अहिले नै भने मैले प्रहरी दुश्मनी पनि होइन, गाउँपालिकाको हाम्रो अभिभावक हाम्रो दुश्मनी पनि होइन, तर हामीले कुनै व्यक्ति विशेष छैन केही पनि, सामाजिक न्याय खोजेको यो सबैले हामी जानी नजानी आफ्नो आफ्नो ठाउँबाट सामाजिक न्याय खोजेको हो। आज काल पर्क्यो, आज एउटा बुढी मरी पन्छ्यो भन्नु हुँदैन, काल पर्क्यो भनेर डराउनुपर्छ। हाम्रो नेपालमा धेरै घटना घटिसकेको छ। बैरीमा पोहोर खाना खाँदा खाँदै मऱ्यो एउटा प्रहरी व्यक्ति, अस्ति म्याग्दीमा एउटा प्रहरी नै मऱ्यो होइन, एकछिनको छिनमै। यसै गरी अब रोग बढ्दै बढ्दै गएको छ, यो नियन्त्रण होस् भनेर सबैले
सुरक्षित समाज निर्माण होस्।
सभ्य समाज, सुरक्षित समाज निर्माण होस् भन्ने सबैको चाहना जानेर, कोही नजानेर नबोल्या हुन्छ, मनमा सबैको भावनामा त्यही छ।
अरू केही पनि छैन। ल धन्यवाद।
परेको चप्पल चाहिँ साँझको बेलामा फेला पऱ्यो। साँझको बेलामा फेला परिसकेपछि त्यो चप्पल गएपछि सबैले हामीले त्यो रोबरमा राख्यौँ र पुलिस प्रशासनलाई खबर गऱ्यौँ।
को को जानुभएको थियो खोज्नु?
हामी यहीँकै स्थानीयवासी नै हो, सबैजना गएका थियौँ र बेलुका साँझको बेलामा फेला पारिसकेपछि पुलिस प्रशासनलाई खबर गऱ्यौँ। पुलिस प्रशासनलाई खबर गरिसकेपछि त्यो चप्पल पुलिसकै रोबरमा आएर डिसी साहबले अथवा यहाँको इलाका प्रहरी कार्यालयको इन्चार्जले नै उहाँको चप्पल उहाँले जिम्मा लिनुभयो। त्यसपछि नि अलिकति के भन्दा जनमानसमा चाहिँ के भन्छ, यो चप्पलहरू फेला पारिसकेपछि यो मान्छे यहीँ कतै रोबरमा चाहिँ बेपत्ता भएको छ भने त्यहाँबाट हामीले हाम्रो अनुसन्धान सुरु गऱ्यौँ र अनुसन्धान सुरु गर्दै गर्दा त्यहाँ पुलिसको अनुसन्धानले चाहिँ त्यो के तिवारी रे महिलाको नाम कुमारी तिवारी भन्ने महिलालाई र अनुसन्धानको लागि लिएर गयो र हाम्रै इन्द्र कणेल भन्ने भाइलाई पनि अनुसन्धानको लागि लिएर गयो।
कुमारी तिवारी।
उसै जाने बाइकतिर लिइसकेपछि 4 दिनसम्म उसलाई जाँदै अनि छोड्दै जाँदै छोड्दै गऱ्यो। गरिसकेपछि अनि पहिला पुलिस प्रशासनले के भनेको थियो, किन छोडेको यो मान्छेलाई भन्दा केही उसले यो महिलाले हरकत निकाल्छ, केही एउटा अनुसन्धानमा सहिलो हुन्छ भन्ने हामीले कारणले छोड्यो भन्ने कुरा भएपछि चारौँ दिनको दिनमा चाहिँ उसले आफैले राति 11 बजे हात खुट्टा बाँधिएको अवस्थामा गुहार लाएर पुलिस प्रशासनलाई गुहार मागेर बोलायो। बोलाइसकेपछि जाँदाखेरि उसले किन हात खुट्टा बाँध्यो त्यसको अनुसन्धान हुन अत्यन्त जरुरी छ। त्यो हात खुट्टा बाँधी उसलाई त्यतिकै मेडिकल लिएर गइसक्यो। गइसकेपछि अहिले अनुसन्धानको घेरामा छ। हाम्रो माग चाहिँ के भन्दाखेरि कम्तीमा पनि त्यो उसले हात खुट्टा बाँध्नुको कारण के हो, कसले बाँध्यो र त्यो महिलाले एक हप्ताभित्रमा को कोसँग सम्पर्क गर्यो, कसले, अहिले त प्रविधिको जमाना छ नि त, त्यसलाई मात्रै अनुसन्धान गरियो भने यो हत्यारा पत्ता लाग्छ अथवा हत्या नहुन पनि सक्छ, कसैले लुकीछिपी पनि हुनसक्छ, कतै लगाएको पनि हुनसक्छ। हाम्रो मान्छेलाई सास ल्याऊ कि लास ल्याऊ, हाम्रो माग त्यति नै हो। त्यो पत्ता लगाउनुको लागि हामीले जोरदार रूपमा माग गरेका छौँ।
तपाईँहरूलाई के लाग्छ उहाँलाई चाहिँ कसैले बेपत्ता पार्नेको कारण के हुन सक्छ? उहाँको चाहिँ कोसँग चाहिँ दुश्मनी थियो कि उहाँलाई बेपत्ता पार्नुपर्छ भन्ने भान उसलाई भयो?
बेपत्ता पार्नुको एउटा कारण चाहिँ के छ भन्दाखेरिमा अलिकति मादक पदार्थ सेवन गरेको पनि देखिन्छ त्यहाँ बेलुका होइन। त्यो कारणले गर्दा होटेलमा दुई पक्षको बिच भनाभन पनि हुनसक्ने अवस्था पनि हुन्छ, हरेक कोणबाट हुन्छ। त्यो कारणले गर्दा जुन महिला मेन अनुसन्धानको विषय चाहिँ कहाँ रह्यो भन्दाखेरि महिलाले हात खुट्टा बाँधिनुको कारण चाहिँ कसरी बाँधिन पुग्यो, त्यहीँबाट चाहिँ अनुसन्धान सुरु गर्ने हो भने एउटा एउटा टुङ्गोमा पुगिन्छ कि भन्ने हाम्रो जनमानसको चाहिँ एज ए होलको माग चाहिँ त्यही हो। हेर्नुहोस्,
अनुसन्धानमा आएकी आरोपितलाई कसले बाँध्यो भन्ने कुरामा यहाँहरूको कसैप्रति शङ्का छ?
हामीप्रति चाहिँ हामीले चाहिँ शङ्का गर्ने आधार भएन। कम्तीमा पनि त्यो महिलाले चाहिँ पटक पटक नाम चेन्ज गरिरहेछ, कहिले कसलाई चेन्ज गरिरहेछ। उहाँले महिलाले चाहिँ के भनेको छ भने बेनीहरूबाट आएको दुईजना मान्छेले चाहिँ मलाई बाँधेर गयो भनेर भनेको छ अरे भन्ने कुरा आएछ। अब त्यो कहाँसम्मको सत्यता हो थाहा छैन, बुझ्नुभयो नि। त्यसपछि आन्दोलनलाई हामीले विविध रूपमा चलन लगाउनको लागि हिजो मात्रै हामीले एउटा सङ्घर्ष समिति पनि गठन गरेका छौँ। सङ्घर्ष समितिको संयोजक हाम्रो यहीँको स्थानीय बुद्धिजीवी देवीप्रसाद सिलवाल संयोजक हुनुहुन्छ। हामी 8-10 जना 10-15 जना भाइहरू हामी सबैजना संयोजक छौँ। यो आन्दोलनलाई भड्काप नगरिकन अति संयमित भएर उचित ढङ्गले हामीले निष्कर्षमा पुर्याउनको लागि प्रक्रियागत रूपमा तार्किक निष्कर्षमा ल्याउँ भनेर पत्रकार साथीहरूलाई नि बोलाउँ, सबै साथीहरूमा जनमानसमा त्यसलाई सम्प्रेषण गरेर आजहरूमा हाम्रो मागलाई सम्बोधन गरौँ भनेर हामीले यो आन्दोलनको प्रपोज गरेका छौँ। र हाम्रो आन्दोलन आज बेलुको मिटिङ बसेर फेरि भोलिबाट हामी चरणबद्ध आन्दोलनमा अगाडि घोषणा गर्ने कार्यक्रम हाम्रो रहेको छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूले के देख्नु भएको थियो? उहाँ जो अनुसन्धानमा तानिनु भएको छ आरोपित महिला, के भयो?
होइन, मान्छे हराएको छ।
होइन, अब सुनेको कुरा हो, सुन्नु है, सुनेको कुरा छ, मान्छे हराएको छ, बिसौँ दिन भयो, 4-5 दिन 5-6 दिनसम्म पारिवारिक खोजी नीति पनि भएन, कहाँ गएको के गएको, उनीहरूको दुईजनामा परिवारभित्र यहाँ जान्छु यहाँ गएको छ भन्ने कुरो जानकारी थियो वा थिएन, त्यो उनीहरू पीडित परिवारभित्रै जानकारी लिनु होला ती कुरा चाहिँ। अब हामीले सुनाएको कुरा हामी समाज अलिक परपर बस्ती भए सुनाएको कुरा 5-7 दिन पछाडि हरा मान्छे लापत्ता भयो, मार्यो क्यारे, मारे पो हो कि भन्ने शङ्का उपशङ्का कुराहरू कसले समाजमा कुरा निस्किएपछि ऊ त्यो दिन त्यहाँ चरौदीको त्यो एउटा ठाउँमा कहाँ हो थियो रे भनेर कुरा भइसकेपछि त्यहाँको महिलालाई प्रहरीले समातेर लिएर गयो। लिएर गएपछि बजार हल्ला, त्यही महिलाले को को हामीले मारे के मारे के के भनेर भन्यो रे भनेर बजारमा हल्ला आइपुग्यो। हामीले त्यही सुन्यौँ। सुनिसकेपछि पछाडि त्यो महिलाले त्यो केस लुकाउन दबाउन कारणले जस्तो लाग्छ अब हामीलाई, ऊ पागल नि बनाएर आफ्नो हातखुट्टा सिरुको डोरीले बाँधेर अल्झिएर सुल्टो चालले, उल्टो चालले बाँधिनु पऱ्यो नि त, कसैले बाँध्दा त। अनि सुल्टो चालले हातखुट्टा बाँधेर बसेर भोलिपल्टबाट अघिल्लो दिन त्यो भनेको महिला भोलिपल्टबाट अर्को अर्को कुरो भन्ने, विपरीत विपरीत काम गर्ने, उल्टो र पाल्टो भएर समाजले पनि चाहिँ यो अलि त्यति बोलीको ठेगान भए महिला होइन, अलिक मानसिक सन्तुलन गुमाएको छ यसले, यो मान्छेले बोले सदर हुँदैन भनेर केही साथीहरू कोही समाजले भनेको छ भन्ने नि हल्लामा आयो। तर हाम्रो बुझाइमा जहाँसम्म अनुसन्धान गर्न पर्ने निकायले निख्रिएर पीडितको पक्षमा रहेर चाहिँ अनुसन्धान नगरेको जस्तो मात्रै लाग्छ। यो अनुसन्धान त्यहीँबाटै समातिएकै मान्छेबाट चाहिँ नि त्यही महिलाबाट चाहिँ धेरै जानकारी हुनसक्छ जस्तो सुनाइको अवस्थामा चाहिँ जानकारीमा आउँछ एउटा मनले अड्कल गरेर। अरू त अब हामीलाई केही पनि थाहा छैन, त्यति हो। थाहा भए त्यही महिलालाई थाहा छ। अब त्यहीँबाट मान्छे हरायो भनेको छ, अन्तिम त्यहीँ हो उसको भनेको छ। अन्त गयो बा मऱ्यो बा के भएको छ कसो भएको छ, मारेरै त्यसले मारेर दबाई भनेर अहिले भन्ने हाल्न सक्ने अवस्था नि छैन। नभागेको छ नमारेको छ के के छ, त्यही महिलाबाट जानकारी लिन सक्छ। निकायले राम्रोसित अनुसन्धान गरिदियो भने न्याय पाउँछ, अनुसन्धानमा
अनुसन्धान कमी भएको जस्तो लाग्छ।
बुवा के भन्नुहुन्छ,
कमी हो।
मेरो पनि भनाइ त्यही, अनुसन्धान कमी जस्तो लाग्छ मलाई।
तपाईँ के भन्नुहुन्छ?
अनुसन्धानमा कमी भयो कि महिलाले तपाईँहरूलाई पोकाएको कुरा छन्, पहिला यसो भन्ने पछि भन्ने, ती महिलाबाट नै कुरा लिनु परेको हुन्छ। त अब दानी धेनी चिन्ने मान्छेहरू दायाँ बायाँ त राजनीतिक मामला त्यही महिला मेन चाहिँ त्यही महिलाबाट नै तपाईँको यसलाई तपाईँको त्यो न्याय निस्किन्छ भन्ने चाहिँ मेरो भनाइ त्यही हो।
बुवाहरूलाई केही जानकारी छ यहाँको यो घटनाको?
यही नै हो अहिलेसम्मको अब सुन्नमा आएको कुरा, समाजमा यही नै छ कुराहरू अहिलेसम्म। अब साथी साथीसित त्यहाँ जाँदाखेरिमा ती मै बेपत्ता भयो भन्छन्। ती महिला दिदीबाट बहिनी के हो अब त्यति अब हामीलाई त अलिक जानकारी पनि छैन। त्यही दिदी बहिनीबाटै त्यो जुन समातिए त्यो उनैसितबाटै।
भन्दाखेरि कल डिटेलले हामीलाई प्रुफ दियो, कल डिटेल उहाँकै छ, लास्ट कल उहाँकै छ। अब त्यो कुरा प्रहरीले जानकारी दिनु पर्यो।
श्रीमान कहिले पर श्रीमतीसँग अथवा पर महिलासँग लागेको कुरा तपाईँलाई थाहा थियो योभन्दा पहिला?
मलाई त्यो थाहा थिएन। अब साथी भाइ हुन्थ्यो, हाई हेलो हुन्थ्यो, अब साथीहरूसँग कुरा हुन्थ्यो। अब यही तेरो स्वास्नी, यही फलानो यो भनेर मलाई थाहा थिएन। अब मैले भन्थेँ तपाईँको फलानु केटी छ, ढिसानो केटी छ, कोही केटी छ भनेर भन्नु भनेर पनि भन्थेँ। त्यस्तो होइन ला, के अरे हाँसी मजा त जसै पनि भइहाल्छ नि भनेर भन्नुहुन्थ्यो। अनि अब म अब त्यो चौकीमा म त्यसलाई भेट्न दियो। भेट्न दिँदाखेरि मैले सोधेँ त्यसलाई, मेरो श्रीमानलाई तैँले किन मारिस् भन्दाखेरि मैले मारेको छैन भनेर भने।
के सोध्नुभयो तपाईँले त्यति बेला?
कुनै पनि अपराधीलाई मारे त भन्दैन नि। त्यसले त्यो भनिसकेपछि मैले तपाईँले मेरो श्रीमानलाई 72 चोटिसम्म फोन गर्नुपर्ने कारण के, भिडियो कल गर्नुपर्ने कारण के भनेर सोद्धा त्यो महिला बोलिन। नबोल्दाखेरि मैले मेरो बालबच्चा छ, के अरे तपाईँसँग कोही मान्छे छ भन्ने भन्नुहोस्, तपाईँसँग लागेछ भने भन्नुहोस् भन्दाखेरि भन्छु भन्दाखेरि ऊ जुरुक्क उठेर गयो। त्यही हो।
अब यतिको लामो समयसम्म होइन तपाईँ उहाँसँगै बस्नुभयो, अब श्रीमानसँगै मर्छु बाँच्छु भनेर कसम खाएर आउनुभएको, अब आज श्रीमानको अत्तो पत्तो छैन, चप्पल भेटियो होइन, पटक पटक पीडकले पनि मैले मारेर फालेको हो भनेर चाहिँ कुरा फेर्दै गर्दाखेरि अब श्रीमान यो संसारमा नभएकै भन्ने कुरा पनि आएको छ। तपाईँहरू अब श्रीमानको शवको प्रतीक्षामा हुनुहुन्छ, श्रीमानको शवलाई चाहिँ तपाईँहरू खोज्दै हुनुहुन्छ, अन्तिम पटक अनुहार हेर्नको लागि तपाईँहरू आतुर हुनुहुन्छ होइन। अब छोरालाई कसरी सम्हाल्ने, आफू कसरी सम्हालिने भन्ने कुराको तनाव कतिको हुँदो रहेछ। त्यसपछि आफ्नो श्रीमानलाई जसले यो संसारमा रहन दिएन ती महिलाप्रतिको व्यवहार कस्तो हुँदो रहेछ? तपाईँ पनि एउटा महिला हुनुहुन्छ, के भन्नुहुन्छ ती महिलालाई?
त्यो महिलालाई त त्यो महिला त मैले मात्रै भनेको छैन, प्रहरी प्रशासनबाट पनि भन्नुभएको छ त्यो महिला एकदम थर्ड क्लास भनौँ न, अब त्यो महिला राम्रो खालको महिला होइन भनेर प्रहरीले पनि परिणत गरिदिइसक्नुभयो। यो महिला राम्रो खालको महिला होइन भनेर प्रहरीले।
जस्तो उहाँले पनि म तिम्रो बच्चा पालिदिन्छु होइन, कति पैसा लाग्छ त्यो सबै तिर्दिन्छु भनेर भन्नुभएको थियो अरे हो?
यस्तो हो। त्यो भन्नुको कारण के थियो भनेदेखि म भन्छु, अब मान्छेले मान्छेलाई ऋण धन भन्ने कुरा सबैको आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन। अब ऋण छ, के गरी तिर्ने, कसरी तिर्ने त्यो विषयमा मैले भन्दाखेरि मैले मारेछु भने म तिर्दिन्छु, बालबच्चा पारिदिन्छु भनेर भनेको त्यसले।
के कुरा अलिक बढी याद आइरहेको छ आज श्रीमानको 23 दिनदेखि होइन नसुतिकन श्रीमानकै प्रतीक्षामा हुनुहुन्छ, नफर्केर आउनुहुन्छ कि भन्ने आश पनि मनमा कता कता बोकिराख्नु भएको छ।
आश त कसलाई हुँदैन र, सास पाउन्जेल मान्छेलाई एकदम आश भइरहन्छ, मेरो श्रीमान केही नभइदियोस्, सही सलामत घर फर्कियोस् भनेर कसलाई आश हुँदैन भन्नु त। सत्य तथ्य चाहियो, लास भए नि सास भए नि मैले देख्न पाऊँ, त्यही हो।
चाहिँ हिँडेको हाम्रो भाइको साथी हो। अब हामी धेरै दुखी छौँ। अब हामी यहाँ यता गएको छौँ उता गएको छौँ, खोज्दाखेरि पाइएको छैन। अब प्रहरी प्रशासनले पनि अलि ढिलाइ गरेछ, त्यसमा अलिकति राम्रोसित यसको न्याय उचित होस् भनेर हामी चाहन्छौँ। यो अलिक कडाइका साथ चाहिँ तपाईँहरूले मिडियाले छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ कार्कीको पुर्याइदिनु भन्ने हाम्रो अनुरोध छ।
हस्, धन्यवाद। उसमा पनि तपाईँहरूलाई देखाइरहेका छौँ।
त्रिवेणी घाटसम्म नदीको बाप क्षेत्र छ त्रिशुलीको, त्यहाँसम्म प्रहरीको टोलीले र यहाँका स्थानीयहरू सहितको टोली उहाँलाई खोज्नको लागि नदीका कोरिडोर क्षेत्रमा नै हिँडेरै खोज्ने भनेर बताइएको छ। अब खोजी कसरी हुन्छ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ, त्यहाँका विषयवस्तुहरू जानकारी गराउनेछौँ। र कार्की बेपत्ता हुनुले अहिले सिङ्गो नेपाललाई नै एउटा तरङ्गित बनाएको छ र आम नागरिकमाझ संशय पैदा गरेको छ। यसरी आम नागरिकहरू दिन दहाडै बेपत्ता कसरी हुन सक्छ?